गएको। किन पानी एकै ठाउँ हुन्छ क्या? कान्छ खानु।
म त साह्रै खाँदिनँ, एक दुई गाँस खाउँला न। एक आरी चटपटे
गाइजहरू।
यहाँ दिदी बहिनीले बनाउनु हुँदैछ।
यहाँ चम्ची लगाइदेऊ।
यहाँ दिदी बहिनीले मात्रै बनाएको हो।
उसलाई मम्मीहरूले पुऱ्याएको।
पुऱ्याइदिएको छ।
यहाँ
दुईजना खानुहुने होला होइन, के को खानुहुने?
यहाँ यहाँ
कस्तो चटपटे बनाएको त राम्रो
दामी छ दाजु।
सोल्टिनीले मात्रै देखाउँछ हौ।
तिमीलाई पनि देखाउँछु।
होइन, उहाँहरूले देखाउँदैन भन्नु खोज्थेँ मैले, तर भयो।
यता सिर्जना छ यता।
चित्त देखाउँदैछ, यता पनि देखाउनु न। छान्नु न साइली।
हुन्छ।
उठाउँछस् है। सिर्जना, अलि यतापट्टि आउन त, तिमी उता खानु।
यो तिमी मजाले
खानु कान्छ।
हुन्छ।
खानु आऊ आऊ यी।
उतातिर।
यता खोर्सानी।
खाने सुवा पो छ त, यो खानुलाई त अरे त्यहाँ।
सुवा छ, पिरो लगाइ पठाएर के।
ए लडाउँछ है, खै त चाख्नु।
अनि त्यो पिराइदिनु त।
यहाँ पनि छ त पिरो।
खाने
त्यति देखेँ मेरो आँखा त्यतै गयो अनि।
पिरोले आज तेरो के हुन्छ क्या? आफै खाने अरे।
हो र।
पुऱ्याइदिएको भनेको होइन, भइगयो नि।
यसले अजिना लाएन कि के हो?
अघिले लगेको।
अजिना लगाएको?
तपाईँ नलाउनु भएको?
तिमीले लगाएको होइन?
अहिले
मिठै
तिमीले अजिना लगाएको।
मैले धेरै राखिसकेँ।
आयो आयो मम्मी आयो मम्मी।
सुवा है सुवा।
अजिनाले लगाउँछ चटपटे मिठो नहोला न मलाई उसले
मम्मी आउनुभयो मम्मी।
खाऊ लु।
लगाएको होला भनेको त।
यिनीहरूले खाने न भने ऊ चम्ची चाहियो अरे क्या आफै। खानु है कान्छ, यसले फोहोर पार्छ।
होइन भइगयो, म त खाइसकेँ भयो, म त हिँडेँ पनि अब।
खानु न। भयो लौ।
म साह्रै खान्न।
अजिना त लाउनु बिर्सेछ।
अजिना
भयो भयो नानी, भयो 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 म त।
भयो। अलिक चटपटे किन नमिठो भयो?
अजिना बनेकै चटपटेको लागि।
चटपटेको लागि हो।
कस्तो मिठो भयो?
एलिसा सोल्टिनी त
साइली अमिलो खानु हुने?
भयो नाना, यी ठिक्क छ। म त यो खोर्सानी लगाएर खानु पर्यो।
नाना
यो
अहिले चाहिँ बुढा पनि बोलाइदिनु न।
माछा पनि दिएको।
अलिक थोरै भयो भने त होला नि त।
नाना त हो नि, उमेरले बहिनी भएर के गर्नु साइनाले नाना भेट्नु फेरि होइन कान्छा?
त्यही त नि, हो त नि,
यो खालि छक्क पर्छ नि।
फेरि घरैको परो
छक्क त होइन, हाँसै हुन्छ।
भोलि पर्सि फेरि तिम्रोमा नि त्यस्तै पर्ला।
त्यस्तै हुन्छ। अँ
छोरी मान्छेको त के के हुन्छ
भोकुली त माथि पो पुगेछ त,
अँ
माथि बन्छु भन्दैछ। चटपटे चाहिँ राष्ट्रिय खाजा हो होइन।
ल हेर,
सानो भयो मुख।
अन्तर्राष्ट्रिय भयो।
चटपटे खाएर आज फेरि।
लिएर आएछ।
यता चाहिँ मोमो बनेको नि त यो। राम राम राम
बस्नु न।
बस्नु न आन्टी। उहाँ पर गएर पो देखिन्छ त, यहाँ आएर त देखिँदैन त। उसलाई चाहिँ प्लास्टिकमा दिएको रहेछ।
मोमोको किमा तयारी हुँदैछ।
अँ यता मेरो सोल्टिनी हो,
आफ्नै सोल्टिनी।
राम्री छ है हजुरहरू, कसैले भन्नु सम्पर्क गर्नु होला।
सिरियसै भन्छ सम्पर्क।
खोइ सम्पर्क आएको छैन होइन?
यहाँ राम्रो अनि तपाईँ हेर्नुहुन्न अनि अनुहार लुकाएपछि कहाँबाट हुन्छ त? अनुहार लुकाएपछि तपाईँ खुँडे छ भन्छ, अनि
अहिले लाइन लाग्यो भने
कान छैन कि बा। भुकुले थपेर ल्यायो।
छोड्यो भने साथसाथै त्यो एउटा हिजो एउटा छोरी मान्छे पेङ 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 गर्थ्यो है, त्यो राङबाङ्गेहरूको छोरी हो कि उसको राङबाङ्गेको आमासँग उसको भाउजूसँग निस्किँदै थियो। अनि फेरि बच्चाहरू यत्रो यत्रो थियो, त्यो त्यसको उसको छोरी हो कि देखिन्छ त। ए साँच्चीमा
यो त उमान राख्नु नि अब त, त्यो प्लास्टिकमै राखेँ नि, त्यहीँबाट उठाउनु,
अब
उता मुछ्ने बेला भएन।
अब मोल्ने नि त यहाँ यो सबै काटिसकेर भनेर को।
यहाँ घोल्नु पऱ्यो। त्यो चपिङ बोर्ड चाहिँ सानो भयो क्या।
त्यो दुईजना दिदी बहिनी काट्दैछ।
अचनामा साखोपामा कहिले झ्याम झ्याम हान्नुपर्छ।
के
अनि ठुल्ठुलो हुन्छ होइन र?
होइन, त्यसलाई भेला गरेर फेरि छ्याक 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 हान्नुपर्छ नि त।
प्याज कान्छा कहाँबाट? ए यो
ऊ त्यो दुईवटा केटाहरू कता गयो?
खोइ दुईवटा केटाहरू कता दियो?
एउटा
आयो
घिउसँग भात खाने बेला
आलु दिनु छोड्नु भएको नानीहरूलाई
दुइटैले
कान्छा नानीहरूलाई आलु दिनु छोड्नु भएको आलु मकै
हजुर, ए खानु त छोडो, त्यो अस्ति त नयाँ नयाँ भएर पो त खाएको त।
होइन, धुनु त त्यही त्यही भन्नु वाक्क पनि हुन्छ।
खानै छोड्यो केटाहरूले।
पानी आयो
पानी ने।
चटपटै गइहाल्यो। अलिक मोमो कता अलिक उफ्री पाफ्री गर्दै गर्नु भनेको।
एक आरी चटपटे तिनजनाले सक्यो यहाँ।
भयो
सबैभन्दा धेरै कसले खायो? यता यता हो कि यता हो कि उता हो कि उता अर्क्यो अरे ऊ।
काटी अर्किन्जेल खाएछ।
के को लट्ठीले खोज्छ यहाँ?
भुजाले होला नि।
के के थियो होला भुजामा?
खाइ त सक्यो।
अर्कै हो।
यो
महाने
के
काका
यो त दिदीको जामा होइन, बहिनीलाई ठिक हुने भइसकेछ।
मेरो
ए त्यसमा चाहिँ हो, त्यसमा पो सजिलो है,
यसमा सजिलो हुन्छ नि त।
मसिनो पनि भयो।
यो मामु यो तपाईँ पियामा बस्नुभएको हो होइन? हो।
उहाँ दादाले
दाजु त कति बेला आउने?
बडे खाने बेलामा
नानी यो माथि ल राखेको त कलमा।
तल तल धारामा झन् न, धारामा ऊ तल धारामा तल अँ तल आसिकाले
अँ
ल ल ल ल
आसिका धुधु
म त धुन्न।
तल पनि गराउनु पर्यो।
धुनु त ज्ञानी गर्छ
आमामा बिस्तारै
यो मामु लायो,
के हो?
मामुलाई।
किरा होला मलाई।
अब यो कुखुराहरूले नै साफ गरिदिन्छ। अघाइयो।
अँ
मेरो चप्पल
एक आरी चटपटे खाएर अगाइयो।
यो लाउनु त मेरो ती हात धुने गरी काम गरेको छु म। ममा के भन्छु कि
के भयो?
तपाईँको सोल्टिनी
भोक लाग्यो भोक लाग्यो भन्ने काम त गर्दैन थियो को। घर जाम घर जाम पनि भन्ने काम त गर्दैन थियो।
छ्या त हिजो बाबाले गर्यो अहिले सघाउ भनेको त फुटाउनु पछाड भनेको क्या होइन नि, त्यहाँदेखि थाहा छैन म त दिएको क्या तपाईँको। बाल्टीमा चाहिँ के खाएर त? मैले अघि पानी बगेको थिएँ क्या। ल छ क्या उ त्यता राख।
प्याज परै खोल्दो रहेछ त।
जुत्ता गएर
फेरि हाम्रो घरमा रोपेको त यति धेरै पिरो हुँदैन त। ए दाजुले त देखाइराख्नु भएको
ऊ पर जानु।
होस् नजाने।
भलकमा अलिक मजाले देखाउनु पऱ्यो कि लाउनु पऱ्यो भनेको के अरे कविताले अरे होइन रजिनालाई।
ए
उहाँ माथि कविताले मेरो बुढीलाई राम्रो गरेर लाउनु है बिहे गरिदिनु भनेको छ भनिरहेको जान्छ।
होइन नि, होइन नि, त्यतिकै
झन् त्यो त उसले नै कान्छाले झन् जिस्काएर झन् रिसले पर भोलिदेखि भरेदेखि त पर गुवालीमा गएर भात पकाउँछु भन्छ के भन्छ।
ए अस्ति
तर जुत्ता लानु है त्यसले घरि भन्छ, घरि फेरि टोइलेट पुछेर फ्याँकिदिन्छु भन्छ, फेरि त्यसले घरि के भन्छ, हैरानी नै बनायो एक दिन त।
त्यसरी चाहिँ हात काट्दैन हो।
दुईवटा सोटीले चेपेर धन्न झनै मारो।
यता चाहिँ अनि यो यता हेर्नु आँसु आएकै छैन त, कडा रहेछ त आँखा त।
नदेखाउनु न,
अनि
कराएछ हो, कराएछ, रोएको छैन उता।
त्यही त आँसु आएको रहेनछ।
कराएर छ, घर गइदिने रहेछ है सोल्टिने है।
नदेखाउनु न क्या छ्या तपाईँ त।
यसो गन्ध अघि गइसक्यो,
गएको छैन नि, कोरिरहेको छ अनि कस्तो जान्छ अघि। ब्रेन्डीको आमा त्यहाँ बसेको रुँदा रुँदा गएर गयो।
यहाँदेखि त्यहाँ भेटेको।
ऊ त्यहाँ
कस्तो पिरो आइरहेछ अनि
निकै निकै मन गर्दैछ तिम्रो।
त्यही त सोच्ने त कडा रहेछ आँखा, खोइ केही भएको छैन।
यो पनि यसको डन्ठी पनि कोर्छु हुन्छ।
डन्ठे पनि कोर्छु।
कहिले छ त
म पनि अब सघाउन आएँ, अब मैले सघाउन आएपछि अब केही त हुन्छ नि यहाँ।
ल ल ल बस बस,
यहाँ
ए भिडियो भएछ भयो गएकोमा। म जब पनि चक्किङ बोट्ने जाम फेरि चक्किङ पनि खतरा भयो।
पर्दैन यहाँ बस्नुपर्छ, जरुरी काम उसले भयो नआले
के को जाने नि किमा सुँगुर कि कुखुरा?
खै है
सुँगुरको मासु
खतरा।
कान्छी मलाई काट्ने
सुँगुरको मासुमा पल्किने भन्ने।
चक्कु फुक्लिनु त छैन होला नि।
अनि सानीलाई त कति आँसु आउँदैछ होला। म त आँसु आउँदै मुख दुख्नु जाँदै के गरेछ।
यता एउटा काम जिम्मा लिइहालौँ न।
म पनि ल्याउँछु ल काट्नु, अनि म त्यस्तो हेर्नु सक्दिनँ अरूको पीडा हेर्नु त्यस्तो।
यहाँ छ भने काट्नु।
आँखा बिरा
काट्ने ल ल ल उता जाऊ तिम्रो दिदीको ठाउँमा ल।
यो त अरेस हो। त्यहाँबाट
के भयो? जिस्काएको मैले दिदी, म काटी सघाउँछु मलाई त।
ल है त नि आमा,
एउटा के मलाई काट्नु?
तर भएको नि अहिले।
तिम्रो दिदीको ठाउँमा जाऊ न भन्दैछ।
मेरो दिदीलाई झनै चिनिनँ।
ए यस्तो छ ला क्या हात नि।
हुन्छ टिप्नुपर्छ यहाँको गुमो छ त्यो
क्यामेरामा एकै दिएछ भने
हामी त के के हुन्छ त
झन् सोच क्या गर्छु।
त्यो उमा त सानीले केही भएको छैन खोइ सानीलाई एकजना हेर्छ
घरिघरि खाने यता छ, यी
घरि खाने खाने
ए नदेखाउ भनेको नि।
दादा कता
यता यहाँ।
डेप्ची सेप्ची दिनु न।
तलै तलै ढुवा
खोजेन
कसरी बस्यो यत्रो दिन सानीमा छोरी छोरीहरू एउटा होला, एउटाले काम भनेको नटेर्ने होला। काका त्यही हो।
त्यस्तै त्यस्तै गरेर बस्यो।
मैले त
त्यतिखेर यो दाइ नि आऊ उहाँ गफ लाउँछ।
लाउँछ अरे।
पकेर त्यो मान्छे त राम्रो नै हो, त्यो बोली चाहिँ अलि के थियो कि पो भन्दैछ।
उसले मजाले गऱ्यो हुन्छ होला।
खनालाई तसक्छ तान पुग्छको तसै मेसिनको दिल्लीले कमना खोक्ने क मेन्छै साह्रो
ए केटी आएको होला त नि यसरी हान्को।
पे
फेरि उँभो खासमा मुयाङ मुयाङले गरम बिहामा
आई मतलब खाँचेर एकछिनमा चाहिँ
अन्याय सहनु हुँदैन क्या मान्छेले, अन्याय सहनु हुँदैन।
के चाहिँ अन्याय छ है जहाँ तैँले
मलाई अडेको होला
यो कुकुरले त के भएको हौ? उहाँ पनि देखिसक्यो होला भ्लगमा पनि। मलाई गाली गर्नु बाध्य लाउँछ।
होइन, यहाँ म काटिहाल्छु नि।
ए लु कान्छाले काट्ने अरे चक्कु।
होइन होइन, भरत पो काट्छु त, गाली गरेको मैले।
ए ए मैले काउन्टर बनाएर राखेको नाटो हुनु पनि नमिठो।
होइन, यहाँ गाली गरेको
सोझो मान्छे होइन,
म त चाहिँ म काट्नु भनेर म चाहिँ उसलाई
सोझो मान्छे त नि सोझै कुरा हुन्छ अनि ठ्याक्क भयो म काट्छु भन्दै बस्नु पनि भयो।
म चाहिँ बस्नुभयो। अनि म चाहिँ खाऊ छोडिदेऊ अब छोड्दै लडेपछि के त नि। यहाँ यिनीहरू सबै चेक चेक पार्नु बेला पारा पार्नु
त्यो सुजलेको आमा त के साह्रो नै सुनिएको
सुन्निएको छ, चिसो गर्दै बेसी भएर क्या बिउ सुन्निएको छ
सुजलेको आमा
भयो आइरहनु भयो।
नै। भित्र उमा छ तल भित्र उमा दाग छ अरे कि कलेजो कि केमा हो नि त केमा छातीमा बिउ बढी भएछ क्या।
सुजलेममा
मुखबाट बस्छ होइन।
बिउ हत्ते गर्छ नि मान्छे त्यसरी हुन्छ
कस्तो खालको काट्नु?
जस्तो भने त न त पकाउने त हो के त नि।
ठ्याक्कै रुमालै पाराको चार कोण मिलेको।
लुङ्गी जस्तो हुँदैन। या
नि नकाटुहरू काट्छस्, फेरि रुन्छस्, फेरि मुख धुन्छस्, आउँछस्।
मुख
हाम्रो स्वामी यहाँ पो त्यस्तो गर्थ्यो, के भन्छ रुन्थ्यो रुन्थ्यो, अनि मुख धुन चाहिँ जानेको रहेछ, अनि मुख धुन
म त केटाकेटी रुन्छ, माया लाग्छ, माइलीले कुर्छ, मेरो माया लाग्छ, फेरि मेरो कुर्दो होला, फेरि उसको त्यस्तै हुन्छ। त्यो काटिहाल्छु नि भन्दै बस्छ कान्छा। अनि म चाहिँ टमाटर पो काट्ने रहेछ भन्छु त भलको
सबै मेरो अनुहारै पोलेको अदुवाले त हौ।
सानो छ क्या त्यो उमेर।
मलाई यहाँबाट नै पोलिसक्यो प्याजले।
हो, राम्रो नै खोर्सानीमा फेरि अब हुन्छ क्या माइली पाक्छ।
यस्तै होस्। बाह्र सबै पोल्यो।
यसै मोमो बन्छ।
हो
सबैजना रुम।
रुएर चाहिँ आफै बनिन्छ होला, पोको बनिन्छ होला।
मेरो पनि ठुलो हुन्छ कि क्या हो?
कति लामो कपाल है,
मेरो पनि मुख धुनु। तेरो कपाल डल्ला पार्नुपर्छ कान्छी।
कपाल लामो लामो न लामो छ।
त्यस्तै म पनि सोच्दै थिएँ, पछि आयो भने
अब सकिँदाको के त बिचरा वृद्ध पशु गर न बिस्तारै।
छोरी मान्छेको कपाल त काट्नै चाहिँदैन।
छोरी मान्छेको त कपाल त इमानै हुन्छ होइन।
यहाँ आएको त मेरो कपाल त फुलुत फुलुत झर्छ
मैले क्या माथि माथि उमा सामातिर हिँड्थेँ होइन, अनि आलु खाँदैन आन्टी भन्दै दियो। अब यी नानी खाएको खाएकै, म खाएको खाएकै जुधै थियो भन्दै थिएँ। त्यस टिपेको त
पोलो पोलो
खोर्सानी
खै कहाँ खोर्सानी?
चटपटेको खोर्सानी हो।
अघि तलको
त्यही हो भने त खानु तरिका खाएको न अन्त काम छैन।
हातमा
हातले घोलेको
होइन, खै किचिकिची कुट्दाखेरि
किन किन घोलेको?
चटपटे बनाउनु
टिप्नु पर्छ कहाँ त अनि टिपिटी पार्ने त टिपिहाल्छ।
अनि गरेको
वाङ्गे
काटेको बेलामा त आनन्द हुन्छ।
ए
प्याज काट्नु
ठुलो त नि अब। अन्त रुँदै गऱ्यो भने
मोमो जाने भरे एउटा दुइटाले मगाइसकेपछि के जाने घरमा
आफै डर लाग्यो, डर लाग्यो, पैसा धेरै लाग्छ होइन, बल्ल बल्ल ल्याएको खाने
रहर गर्ने को को हो? तर रहर गरे अनुसार त्यहाँ दिदीहरूले पुऱ्याएपछि चाहिँ आफूले पनि त्यहाँ बल गर्नु पर्यो।
खानु
खानु
पढ्नु।
खानु लगाएर हात नखाइसकेर कविता थुपारिदिएको ढिली हेर्दो रहेछ। नखाने भने किन मगाएको? एक प्रकारको मजा आउँछ।
रेलको काम त्यति गर्छ, टेलरको काम त
लुगा धुए जस्तो नै गर्नु।
हाँसो।
ए गर्ने भइदिन्छ झन्।
मैले
मोमो खाने खुसियालीमा झल्क्यो।
सानो है यसको उ त्यो चाना।
खुसियाली
भयो।
माइलीले अघि सोझो पारेको बाङ्गो हो क्या।
छिटो छिटो
राम्रो बाँच्छ आएको छैन।
गाउँको दिएको के हुँदा पनि के को डर लाग्छ जस्तो छ।
उहाँ त फेरि यहाँले बेल्नु त होइन नि, काट्दा यसको यो फ्याँक्नु पर्यो।
अब यो पानी पनि निकाल्नुपर्छ, नुन ल्याएर पानी निकाल्नुपर्छ।
मेरो छ
दिए भयो त एउटा यो पनि
त्यो नाना जस्तै रहेछ त नि। त्यही काट्नुपर्छ त्यो त पाकिहाल्छ दुई दुईजना त।
थाहा छ क्या।
त्यतै बनाओस् न, त्यसको बाद
भइसक्यो।
के बोल्या के बोल्या?
कस्तो कस्तो पैसा भन्छु,